मेरो कविताको शीर्षक छ बालापनको सम्झना। बालापन सम्झँदा आज पनि रमाउँछु, बाआमाको काखमा बसी मस्तसँग निदाउँछु। बालापन फर्किआए कति धेरै रमाउँथे, दसैँ तिहार पर्व आउँदा खुसी हुँदै मनाउँथे। दसैँ तिहार नजिक आउँदा बालापन सम्झाइदियो, बालापनको रमाइलो पल मनभित्र झल्काइदियो। सबैको म प्यारी थिएँ, आँखाको नै नानी थिएँ, सबैको म पुतली भई धेरै धेरै माया लिएँ। घरमा धेरै मान्छे आउँथे, सबैले हात समाउँथे, माया गर्दै काखमा लिई यताउति घुमाउँथे। दसैँ आउन लाग्यो भन्दै बाबालाई सताउँथे, नयाँ जुत्ता लुगा किन्न पसलतिर हिँडाउँथे। मासु पनि खान्छु भन्दै ठुलै खसी किनाउँथे, आफ्ना कुरा साथीहरूलाई सुनाउँदै रमाउँथे। औँला भाँच्दै दिन गन्दै दसैँलाई बोलाउँथे, नयाँ जुत्ता लुगा हेर्दै दसैँको दिन पर्खिबस्थे। घरमा अरू मान्छे आउँदा धेरै धेरै रमाउँथे, हाम्रै घर बस्नुहोस् भन्दै उहाँको लुगा समाउँथे। लुठे पिङ चर्के पिङ खेल्छु भन्दै सताउँथे, पर्व आउँदा मान्छे आउँदा म त धेरै रमाउँथे। बालापन सधैँ आए कति धेरै रमाउँथे, रमाई रमाई चाडपर्व आनन्दले मनाउँथे। सबैले नै माया गर्ने, मिठा मिठा सधैँ पुग्ने, बालापन फर्किएर आए हुन्थ्यो भने पनि आउँदैन गइसक्यो सम्झनामा मात्र हुने। बालापन हुँदाखेरि चाडपर्व पर्खिन्थ्यो, औँला भाँची भाँचिकन दिनहरू गनिन्थ्यो। नयाँ लुगा नयाँ जुत्ता हेरी हेरी रमाइन्थ्यो, साथीलाई देखाउन मन धेरै आतुरिन्थ्यो। कोही आउँदा कोसेली ल्याई हातैमा नै थामिदिने, टिका लगाइदिएपछि नयाँ नोट हातमा दिने। मामा घर जान पाए धेरै धेरै रमाउँथे, टिका लाएको पैसा राख्ने खुत्रुकी नि किनाउँथे। टिका लाउँदा दिएका पैसा खुत्रुकीमा छिराउँथे, खुत्रुकीलाई भरी पार्न पैसाको आश देखाउँथे। दसैँ तिहार तिज पर्व बालापनमा आउने रहेछ, सधैँ यस्तै जीवन भए कति मजा हुने रहेछ। बालापन सधैँ आए म त धेरै रमाउँथे, चिन्ता पिर केही नभई पुतली झैँ रमाउँथे। बालापनको याद आउँदा अझै पनि रमाउँछु, पुतली झैँ फुलमा बस्दै कल्पनामा रमाउँछु। धन्यवाद।